के हो एक्कासी होइन? अब अमितजी, अब भेलुबाजे बिचरा यार निधन भएछ नि त है।
त्यही त, हिजो भर्खर गेम खेलिरहनु भएको थियो त।
त्यो त हामीसँग त्यस्तो दुनियाँमा हँसाउने मान्छे आज बिचरा हाम्रो माझमा हुनुहुन्न यार। एकदम दुःख कुरा के है, हामीलाई हँसाउनुहुन्थ्यो नि त।
जिन्दगी भनेको यस्तै हो।
कर्कलाको पात जस्तो मान्छेको जीवन हो कि नै।
कतिखेर मान्छे को कतिखेर जान्छ थाहा छैन, तर हामी संसारमा के गर्छौँ भने मान्छेहरू चाहिँ सबैजना यो मेरो ऊ मेरो सबै एकअर्कालाई रिस राग गर्ने, एकअर्कालाई डोमिनेट गर्ने, हामी त्यही गरिरहेको हुन्छौँ। तर लास्टमा त जाने ठाउँ त्यही हो।
रित्तै है। मेरो नेटले पनि आज एकदम धोका दिइरहेको छ के।
ए हजुर हजुर, आज त त्यस्तो सुतेर बसिदिनु भएको छ।
भोलिमा आफै नै झल्छ होला।
तपाईँ के ढाड प्रब्लम भयो क्या?
झ्याउला यार अब ढाडै नभए अमितजी यस्तो बेलामा बिचरा होइन, जे भए पनि एउटा सामान्य होइन, जे भए पनि बिचरा यो ठाउँसम्म आउनको लागि त उहाँको ठुलो हात छ नि त मेरोमा, हो कि नै?
होइन, यो ठाउँसम्म
किनभने उहाँको आवाजलाई कपी गरेँ, हजारौँ मान्छेले चिन्यो होइन।
हजुर हो।
यस्तो बेलामा रमाइलो रमाइलो गर्नु त्यति खासै उचित हुँदैन नि त। कसो हामी भनेको अब
हो त्यो त हो, ठिक हो।
खुसीमा रमाउने मान्छे पनि हुनुपर्छ, दुःखमा दुःखसँगै सहभागी पनि हुनुपर्छ। बिचरा बाजे मरेका छन् यार, जे भए पनि भेलुबाजे भन्ने बित्तिकै मेरो नाम पनि जोडिन्छ कि। त्यही भएर गाह्रो छ अमितजी, के गर्ने है। बिचरा यार के भएछ कुनि बाजेको त, यस्तो विचार गर्दाखेरि त अब रक्सीले नै ल जस्तो लाग्छ, किनभने बिचरा अत्याधिक रक्सी खानुहुन्छ कि उहाँले।
ए एउटा चाहिँ कस्तो हुन्छ भने जब रक्सी धेरै खाएपछि मान्छेको लिभर खतम हुन्छ, अनि त्यसपछि जिन्दगी गइहाल्छ क्या, लिभर ड्यामेज हुन्छ क्या।
त्यही त, मेरो बाले पनि एकदम रक्सी खानुहुन्छ कि रक्सी खाने मान्छे।
अनि जब त्यो त्यो लक्सी जब रक्सी कन्ट्रोल गर्न सक्दैन तब चाहिँ अनि गइहाल्छ
यो अत्याधिक रक्सी खाने मान्छेको चाहिँ डट्ट रोग लाग्दैन, लाग्यो भने फेरि एकदमै सिधै घाटमै लाने गरेर लाग्छ अरे के।
भएको थियो।
त्यही भएर बिचरा बाजेको चाहिँ आज हस्पिटलमा कता मृत्यु भयो अरे।
या
अनि न्युजभरि जताततै उहाँकै छ, उहाँकै बारेमा छ। म पनि के रहेछ यो साँचो, सुरुमा त म पनि सक भएँ के।
त्यही भएर रक्सी खानु ठिक होइन साथीहरू, त्यस्तो छ।
सुरुमा त म पनि सक भएँ। त्यही भएर गाह्रो छ होइन। यस्तो बेलामा के रमाइलो गर्ने यार होइन। श्रीमती सुतिसकेको छन्, आज टाइममै सुत्न पर्छ क्या।
यस्तै हो, केही छैन।
के गर्ने,
अब जिन्दगी भने कसैको पनि अजम्बरी हुँदैन, मान्छे जाने नै हो क्या एक दिन जसरी पनि। तर एउटै कुरा चाहिँ के भन्छु भने म त सबै साथीहरूलाई के भन्छु भने सबभन्दा चेल गर्ने, खुसी हुने, आनन्द हुने हो, सबभन्दा ठुलो कुरो त्यही हो। त्योभन्दा अरू कुरा केही पनि छैन क्या। मान्छेले एउटा डेस्टिनेसन त स्योर छ नि, जब मान्छे 80-85 वर्ष पुगेपछि त 100% त्यो मान्छे मर्छ भन्ने त छ नि, होइन?
एकअर्कालाई प्रेम गर्ने।
छ कि छैन ल भन्नु त? छ नि, जसलाई नि त्यो ध्रुव सत्य कुरा हो नि।
आजकलको जमानामा त 80 वर्ष बाँच्न पनि गाह्रो छ।
ध्रुव सत्य कुरा हो नि। तर पनि मान्छेहरू किन एकअर्कालाई झगडा गर्ने, एकअर्कालाई खुच्चा तान्ने गर्ने, डोमिनेट गर्ने, एकदमै मान्छेलाई रिस राग गर्ने किन गर्नु पर्यो?
रिस राग
खुसी हुने, आनन्द हुने, सबैलाई राम्रो साथ दिने, होइन? त्यो नै हो नि सबभन्दा राम्रो। हाँसी खुसी बिताउनु त हो जिन्दगी, मलाई चाहिँ त्यस्तो लाग्छ है।
बिचरा हिजो हामीसँग रमाइलो गर्ने मान्छे होइन,
हो, अब जस्तो हिजो भर्खर पनि मैले देखिरहेको थिएँ क्या, लाइभमा उहाँ गेम खेलिरहनु भएको थियो, त्यहाँ बोलिरहेको देखिरहेको थिएँ, अनि आज हुनुहुन्न होइन त साथीहरू, एकैछिनमा हो क्या।
कति गाह्रो छ बिचरा।
यो कस्तो रहेछ भने जस्तो यति थोरै सास हुन्छ क्या हाम्रो भित्र, फ्यास गएपछि गयो गयो क्या। त्यसलाई तपाईँले के अरे कागज कोचेर हुन्छ वा अथवा केही कोचेर म राख्छु त्यसलाई, त्यो सासलाई भनेर सक्नुहुन्न कि, कहिले पनि सक्नुहुन्न। गएपछि गयो गयो क्या, त्यस्तो हो क्या।
कर्कला जस्तो, कर्कलाको पानी जस्तो जीवन हो कि नै।
त्यही भएर हाम्रो फुत्तै गएपछि गयो क्या, सक्यो चैट।
कति बेला ढफलक्क खस्छ अनि थाहै हुन्न कि।
त्यही भएर सबैभन्दा मेन कुरा चाहिँ खुसी हुनु, आनन्द हुनु, त्यही नै राम्रो हो क्या। एकअर्कालाई माया गर्ने, त्यो चाहिँ सबभन्दा राम्रो कुरा हो जस्तो लाग्छ।
हो, एकअर्कालाई सहयोग गर्नुहोस्, वास्ता गर्नुहोस् होइन, परिवारलाई टाइम दिनुहोस्, त्यही नै हो गाइज। आखिर ढिलो चाँडो सबैजना मर्नै पर्छ। आज भेलुबाजेको पालो थियो, भोलि अर्कै होला, हो कि नै?
त्यस्तो लाग्छ मलाई।
कति बेला को मर्छ थाहै छैन। त्यही भएर तपाईँको बुवा आमाले पनि रक्सी खानुहुन्छ भने विशेष
जिन्दगीमा नि को मान्छे कतिखेर जान्छ भन्ने थाहा नै हुँदैन।
हो रक्सी मेरो त रक्सीले नै बिचरा बाजेलाई भित्रभित्र रक्सीले नै खिया जस्तो लाग्थ्यो मलाई त।
अनि यो जब मान्छेले
कस्तो लाग्छ तपाईँलाई?
त्यो त्यही हो त्यो, किनभने कस्तो हुन्छ भने तपाईँको रक्सी भन्ने चिज चाहिँ रक्सीले हामीलाई खानु भएन कि हामीले रक्सी खाने चिज चाहिँ बनाउनु पर्यो।
हो
भने मतलब चाहिँ it's means like तपाईँ एभ्री डे त्यो लतै बनाउने होइन क्या, समटाइम खाँदा it's okay, no problem होइन।
नै
तर हामी चाहिँ के गर्छौँ भने जस्तो विदेशमा पनि रक्सी खान्छ, खैरेहरूले पनि रक्सी खान्छ है, तर विदेशीहरूले कति खान्छ भने एउटा लिमिट हुन्छ क्या, एउटा एक प्याक भन्दा बढी कहिले पनि खाँदैन।
दासो
हामी के गर्छौँ, बाटामै सुत्नु पर्यो अथवा बाटामै पिसाब फेर्ने गरी, त्यो सुरालमै पिसाब फेर्ने गरी खाइदिन्छौँ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई लाने हो क्या। अनि त्यो रक्सीले त खान्छ नि, जस्तो हामीले एक प्याक खायो भने हामीलाई फिलिली पार्छ नि होइन, त्यो अलिअलि रमरम पार्छ नि, त्यति भए पुग्यो क्या। तर हामी चाहिँ के गर्छौँ, रमरम भन्दा पनि त्यो रमरमलाई नै हराउने गरेर खाइदिन्छौँ कि। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै असर गर्ने कारण त्यो हो क्या। अनि अर्को कुरा चाहिँ के हुन्छ भने अब खाने टाइममा खाने होइन, केही कुरा नखाने, अनि ओन्ली रक्सी रक्सी खाएपछि के हुन्छ, ड्यामेज हुन्छ अनि जाने हो क्या।
रक्सी
त्यही भएर चाहिँ त्यसलाई पनि अब जस्तो हामीले जे नै कुरा होस् त्यो मात्र होइन, हरेक कुराले गर्दाखेरि हामीलाई लाने त्यहीँ हो क्या। चाहे तपाईँ टिकटककै कुरा गर्नुहोस्, चाहे 24 घन्टा तपाईँ टिकटकमा एडिक्ट हुनु त लाने त्यहीँ हो। गिफ्टिङ गरे गरे गर्नुहोस् होइन, नसकेपछि के गर्ने, जाने त्यही हो।
हो हो, कुनै पनि कुरा हामी कुनै पनि कुराहरू अत्याधिक अत्याधिक सेवन गर्छौँ भने त्यसले हामीलाई दासत्वमा राख्छ अरे क्या।
अनि एउटा टिकटकमा पनि हामी एकदम हाइपमा आएर एकदम माथि पुगेका छौँ, भोलि सर्लक्क झरेपछि के हुन्छ, डिप्रेसन हुन्छ मान्छेलाई, अनि कि झुन्डिनु पऱ्यो कि मर्नु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि सबै कुराहरूमा त्यही नै हो क्या, चाहिने भन्दा बढ्ता त्यसलाई सो अप गर्न खोज्यौँ भने जान्छ क्या मान्छे। त्यही भएर आफूले आफ्नो लेभल चेक गर्नुपर्छ। त्यही कारणले समयलाई बुझेर हिँड्न सक्नुपर्छ साथी हो। गाह्रो छ जिन्दगी, त्यही हो। सबभन्दा मेन कुरा भनेको चाहिँ म चाहिँ के भन्छु भने मेरो आफ्नो, मैले आफ्नै अहिलेसम्मको कुरामा चाहिँ जसरी हुन्छ खुसी हुने, आनन्द हुने, एकअर्कालाई सपोर्ट गर्ने, एकअर्कालाई सहायता गर्ने हो, रमाइलो गर्ने, कसैसँग दुश्मन नलिने, कसैसँग झै झगडा नगर्ने, बस चिल लाइफ जिउने, जतिसम्म बाँचिन्छ बाँचिन्छ। आफूले जीवनमा केही गर्न सकिन्छ, कसैलाई हेल्प गर्न सकिन्छ भने गर्ने होइन, सकिँदैन भने ठिक छ, ओके जाने हो, आफ्नो बाटो त लाग्ने नै हो, उहीँ जाने नै हो, कसैको पनि छैन क्या, त्यस्तो लाग्छ क्या। तपाईँहरूलाई म यथार्थ कुरा गर्छु है त। मेरो हजुरबा हुनुहुन्थ्यो 95 इयर्स ओल्ड है, 95 इयर्स ओल्डको हुनुहुन्थ्यो। एभ्री टाइम उहाँको यहाँनिर गोजीमा चाहिँ पैसा हुनुपर्थ्यो क्या, अदरवाइज उहाँ सुत्न सक्नुहुन्थेन। अनि मलाई अहिले पनि याद छ, कोरोना लागेको थियो, अनि यहाँ तलबाट मैले हस्पिटल लिएर जाँदाखेरि उहाँले अरू कुरा त हेर्नु भएन, के भन्नुभएको थाहा छ, त्यो मेरो पैसा छ कि छैन त्यो खल्तीमा भनेर खल्ती छान्नु भयो। अनि मैले भने यस्तो बिरामी भएको छ, पैसा खोज्नुहुन्छ है। अनि हस्पिटल लिएर गयो, उहाँ रिटर्न ब्याक आउनु भएन, उहाँले त्यो पैसा लिएर जान पनि सक्नु भएन, केही पनि लान सक्नु भएन होइन। त्यही भएर जिन्दगीमा केही पनि हामीले आफ्नो जीवनमा हामीले केही पनि लान सक्दैनौँ क्या, त्यही भएर सबै छोडेर जाने हो।
सबै छोडेर जाने गाइज।
तर खुसी आनन्द सबैजना तपाईँले एकअर्कालाई रेस्पेक्ट गर्नुहुन्छ, एकअर्कालाई माया गर्नुहुन्छ भने तपाईँको त्यो चाहिँ यादगार सधैँ रहिरहन्छ। जस्तो हाम्रो भेलुबाजेको, उहाँले रक्सी खाए नि जे खाए पनि उहाँले जे जति कुराहरू बोल्नु भएको शब्दहरू, जति कुराहरू आफ्नै हिसाबले बोल्नुहुन्थ्यो नि उहाँले होइन, जे पनि बोल्नुहुन्थ्यो, चाहे राम्रो होस् चाहे नराम्रो होस्, तर त्यो पपुलर थियो नि, हो कि होइन? एउटा थेगो नै बनेको छ नि होइन।
अर्ग्यानिक थियो, अर्ग्यानिक एकदम राम्रो थियो।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ उहाँको सम्झना आइरहन्छ नि, हो त्यो कुरा चाहिँ राम्रो कुरा हो क्या, त्यस्तो लाग्छ है साथीहरू मलाई चाहिँ।
जीवनमा चाहिँ केही गर्नुहोस् गाइज होइन। अब जस्तै कि उहाँ मरेर पनि हाम्रो माझमा अझै पनि जीवित हुनुहुन्छ, अझै पनि हाम्रो याद छ होइन। अब उहाँ शरीरमा मरेर पनि हाम्रो माझमा चाहिँ अझै भेलुबाजे भन्ने मान्छे थियो है भन्ने हुन्छ नि एउटा, किनभने उहाँले छुट्टै किसिमको छाप छोडेर जानुभएको छ। त्यही भएर होइन मान्छेले उहाँलाई के भन्छ म जान्दिनँ, कतिले कतिले नराम्रो पनि भन्ला होइन, छाडा समाजमा विकृति ल्याउने मान्छेले भन्ला, तर जे होस् हामी यो ठाउँमा आउनुको लागि उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ, ठुलो सपोर्ट गर्नुभएको छ। विशेष त एकदमै हामी धन्यवाद दिन्छौँ उहाँलाई, एकदमै हुनुहुन्छ उहाँ चाहिँ।
अब त्यो यस्तो हुन्छ कि अब उहाँले छाडा बोल्ने नबोल्ने मान्छेहरूले कतिले युज गरे, कतिले के के गरे, उहाँको नाम उ गरे होइन, तर कतिले अब राम्रो काम पनि गरे, त्यो अब समयले बनाएको हो क्या, बुझ्नुभयो?
हो हो,
त्यो कारणले गर्दाखेरि त्योभन्दा पनि उहाँले जुन कुराहरू, जुन शब्दहरू युज गर्नुहुन्थ्यो, जुन बोल्नुहुन्थ्यो, जुन थेगो थियो नि, त्यो चाहिँ राम्रो कुरा हो नि त। म त त्यही भन्छु, किनभने त्यो साँचो मनले बोल्ने त हो। उहाँले कुनै कसैले आएर बनावटी गराएर, कसैले स्क्रिप्ट लेखेर आएर बोलेको त होइन नि, रियालिटी कुरा जे हो त्यही कुरा गर्नुहुन्थ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ राम्रो लाग्छ क्या, त्यो चाहिँ that's a good point हो क्या।
त्यही त।
त्यही भएर गाइज है, आज हाम्रो माझमा एकदमै दुःख कुरा छ यहाँनिर है। हाम्रो एकदम चर्चित हाम्रो भेलुबाजे चाहिँ हाम्रो माझमा रहनु भएन। कतिलाई थाहा नहुन सक्छ, कति कन्फ्युजन हुनुहुन्छ होला। उहाँको चाहिँ प्युठान कता हस्पिटलमा अब उपचार क्रममा मृत्यु भएको कुरा सुन्नमा आएको छ। म पनि फेसबुकमा सुरुमा देख्ने बित्तिकै सक भयो सुरुमा त, होइन के हो यस्तो भने। अनि हाम्रो श्रीमती छिमेकीलाई भन्दा पनि उहाँ पनि सक हुनुभयो, तर पछि धेरै मिडियाबाट यो कन्टिन्यू आएको देखेर अब होला भन्यो, अनि त्यो चाहिँ एउटा फिक्स भयो। सो गाइस, दुई दिनको जिन्दगीमा के गर्नु छ र यार, एकले अर्कालाई माया गर्नुहोस्, सहायता गर्नुहोस्, सपोर्ट गर्नुहोस्, खुसी बाँड्नुहोस्, रमाउनुहोस् है। त्यही नै हो, मान्छे रित्तै आउँछ रित्तै जाने हो।
त्यही हो।
कतिले यहाँ रित्तालाई कारवाही गर्न पर्छ भन्छ बिचरा, उसको के दोष है?
होइन, उसले त एउटा कुरा चाहिँ उहाँले चाहिँ मलाई कस्तो लाग्छ भने उहाँले जे भए पनि उहाँलाई अहिलेसम्म जुन दिइराख्नु भयो नि, काहीँ बाटामा बसिरहेको मान्छेलाई, काहीँ कुनै ठाउँमा बसेको मान्छेलाई घरमा ल्याएर एउटा पालेर एउटा सेवा दिनु पनि त्यो नै राम्रो कुरा हो क्या। तर उहाँलाई युज गरे ऊ गरे भन्ने मान्छेले त्यो पनि भन्छन्, तर त्यो होइन नि त। म चाहिँ त्यसरी मान्छु है, किनभने हो उहाँ लाइभमा बस्नुहुन्थ्यो, ट्याप ट्याप भन्नुहुन्थ्यो, यसो भन्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो होइन। तर त्यो ल्याएर घरमा ल्याएर राखेर खाना दिनु, लुगा फेरिदिन, लुगा नुहाइदिन, धुवाइदिन, सबै कुरा गर्न, सेवा गर्नु, त्यो एकदमै ठुलो कुरा हो क्या।
वास्ता गर्नु त्यो पनि ठुलो कुरा हो।
तपाईँ आफै विचार गर्नुहोस्।
त्यो त हामीले पोजिटिभ कुराहरूलाई पनि त हेर्नु पर्छ, मान्छेले नेगेटिभ कुरा मात्रै हुन्छ क्या।
हामीले सोच्दाखेरि चाहिँ ए उसलाई युज गरेर हामीले उसले पैसा खाए यताउति भन्छौँ नि, त्यो होइन क्या, गलत हो क्या। म चाहिँ गलत भन्छु, किनभने हामीले आफ्नै आमा बाउलाई एकचोटि विचार गरेर सेवा गरेर हेरौँ, कति गाह्रो हुन्छ क्या। बुढाबुढी मान्छेलाई हुर्काउन धेरै गाह्रो हुन्छ क्या, बुझ्नुभयो। अनि बुढाबुढी मान्छेलाई सेवा गर्न एकदमै गाह्रो हुन्छ, नभने मान्छे नटेर्छ। किनभने उहाँहरू कस्तो हुन्छ भने जब मान्छेहरू एज बढ्दै गयो नि त्यसपछि बच्चा जस्तै फिल हुन्छ क्या उहाँहरू। अनि अर्को चाहिँ एउटा त्यो हुन्छ, एउटा अर्को परिस्थिति के हुन्छ भने जस्तो भेलुबाजेको र हाम्रो हजुरबाहरूको जस्तो त्यो कुराहरू मलाई अलिअलि मिल्छ क्या।
लास्टमा चाहिँ
किनभने उहाँहरू एउटा हैकम चलाएर बसेको, एउटा ठाउँमा चाहिँ हौँ भनेर बसे, अलिकति त्यो कसैकोबाट पनि के अरे लिडरबाट ढलेको हुँदैन क्या। अब हाम्रो चाहिँ ए ओके नाइ भन्ने खालको हुन्छन्, उहाँहरू त्यस्तो खालको हुँदैन, एकदम अडिक खालको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेले अनि त्यसलाई सेवा गर्न सक्नु त धेरै ठुलो कुरा हुन्छ क्या, एकदमै गाह्रो हुन्छ। म चाहिँ त्यसरी बुझ्छु है। त्यही भएर साथीहरू म छ नि, म एउटा कुरा सेयर गर्छु, म बिहे नगर्ने भएर बिहे गरिनँ भने म वृद्धाश्रम खोलेर बस्ने मान्छे म नि हो एउटा, बुझ्नै भएन, म नि गर्छु।
किन?